जेनजीहरूले राष्ट्रपति रामचन्द्र पौडेल र सरकारसँग वार्ता गर्नको लागि प्रतिनिधि छनौट गरेको जानकारी प्राप्त भएको छ। आज बानेश्वरमा बसेको जेनजीको बैठकले प्रतिनिधि छनौट गरेका हुन्। सुदन गुरुङ, प्रवेश दाहाल, पुरुषोत्तम यादव, ओजस्वी भट्टराई, बब्लु गुप्ता, खेमराज साउद लगायतका जेनजी बसेर प्रतिनिधि छनौट गर्ने सहमति भएको हो। कति सदस्य प्रतिनिधि बनाउने भन्ने भोलि निर्णय हुने जानकारी प्राप्त भएको छ र भोलिका लागि पनि जेनजीको भेला बोलाइएको छ। उक्त भेलाले दलित, जेनजी सहितको परिवार र घाइतेलाई पनि सहभागी गराउने बताइएको छ। आज बानेश्वरमा विभिन्न समूहका मुख्य मुख्य प्रतिनिधि सहभागी भएका थिए। आन्दोलनमा धेरै समूहहरू देखा परेका थिए। एउटै एजेन्डा भएकोले राष्ट्रपति र सरकारसँग वार्ता सहमति गर्न साझा प्रतिनिधि छनौट गर्ने सहमति जेनजीको यो समूहले गरेको बताइएको छ। गत 23 र 24 गते भएको आन्दोलनमा जेनजीको फरक फरक समूह रहेका थिए। आन्दोलनपछि राष्ट्रपति रामचन्द्र पौडेलसँग अनौपचारिक वार्ता भए पनि लिखित सहमति भएको छैन। छनौट भएका प्रतिनिधिले राष्ट्रपति रामचन्द्र पौडेलसँग लिखित सहमति गर्ने तय भएको छ। गठन भएको प्रतिनिधिले आन्दोलनको म्यान्डेट अनुसार काम गर्न सरकारलाई झकझक्याउने जानकारी प्राप्त भएको छ। र खास गरी जुन 23 र 24 गतेको जुन खालको हलचल भयो, जुन खालको परिवर्तन भयो, जुन खालको प्रदर्शन भयो र लाखौं युवाहरू, लाखौं जेनजीहरू सँगसँगै उनीहरूका अभिभावकहरू पनि जसरी सडकमा आउने वातावरण बन्यो र यहाँबाट एउटा ठुलो राजनीतिक परिवर्तन जुन देखियो, त्यस पश्चात सरकार गठनको समयमा भने जेनजीका विभिन्न समूहहरू आफ्नो स्वार्थ अनुसार सक्रिय भएको हामीले पनि देखिरहेका थियौँ र यही कारण 2 दिन पश्चात मात्र देशले प्रधानमन्त्री पाएको अवस्था थियो र त्यति बेला त्यस पश्चात पनि विभिन्न समूहहरूले आफ्नो तर्फबाट पत्रकार सम्मेलन गर्ने अथवा आफूले चाहेको अथवा आफ्नो निकट रहेको व्यक्तिलाई मन्त्री परिषदमा राख्नको लागि अगाडि बढाउने लगायतका कामहरू, युद्ध गतिविधिहरू पनि भइरहेको थियो। यति बेला भने केही समूहहरू जुन फरक फरक समूहहरू रहेका थिए एकै ठाउँमा उभिएर अब सरकारसँग वास्तवमा जेनजीले जुन मुद्दा उठाएर आन्दोलन गरेको थियो, जुन प्रदर्शन गरेको थियो, त्यो प्रदर्शनका मुद्दाहरूलाई, मागहरूलाई सम्बोधन गर्नको लागि एउटा औपचारिक समिति गठन गर्दैछ र भोलि त्यहाँ सबै टुङ्ग्याउने भन्ने जानकारी प्राप्त भएको छ। र त्यस पश्चात बल्ल सरकारलाई यो समितिले अथवा जेनजीको यो प्रतिनिधि मण्डलले सरकार समक्ष आफ्ना मागहरू प्रष्ट रूपमा राख्नेछ र ती मागहरू पुरा गर्नको लागि सरकारलाई झकझकाउने बुझिएको छ र यो निकै सकारात्मक कदम पनि हो। यत्तिकै जेनजीको आन्दोलन प्रदर्शन र सरकार परिवर्तन पश्चात अथवा यो राजनीतिक परिवर्तन पश्चात सकिने हो कि यो सुशासनका कुराहरू, भ्रष्टाचार विरुद्धका आवाजहरू त्यत्तिकै हराउँदै जाने हुन् कि भन्ने धेरैलाई लागेको थियो र यो अब जुन प्रतिनिधि मण्डल एउटा बनाउने भनिसके पछाडि र वार्ता गर्ने भनिसके पछाडि पक्कै पनि यो जेनजीको आन्दोलनले एउटा सार्थकता पाउनेछ। अझै त्यसमाथि जेनजी सहित परिवारका र घाइतेका परिवारलाई पनि त्यहाँ समावेश गराउने भनिसके पश्चात पक्कै पनि हरेक क्षेत्रको मुद्दाहरू सम्बोधन हुनेछ, त्यहाँ समावेश हुनेछन् भन्ने हामी यो पनि आश गरौँ। त्यति बेला जेनजीको आन्दोलनका क्रममा विभिन्न